मलाई पनि धेरै दुःख भयो भन्नुहुन्छ नि। टोइलेटमा गएर बुढाबुढी एकछिन रुन्छु भने फेरि के भन्नुहुन्छ अनि फेरि आउँछु भने आज त नानीलाई पनि सन्चो छैन, कान्छो छोरालाई पनि सन्चो छैन।
त्यो रुने काम नगर्नु के, मैले भनिसकेको छु नि नरुनु। अब परिवारको मेन खम्बा भनेको नै तपाईँ हो। तपाईँको कुनै दिन तपाईँको ठाउँमा म पनि थिएँ है। अब त्यस्तो गर्ने होइन कि हामी चाहिँ कसैको अगाडि रोयो भने हाम्रो कमजोरी चाहिँ छिटो उठाउँछन्, त्यस्तो नगर्नु तपाईँ। तपाईँ यो संसारमा नि तपाईँ यो भनौँ न, तपाईँ कसैको उदाहरण बन्नुपर्छ कि फलानु जस्तै हुनुपर्छ म पनि होइन।
भएको अनि 2 दिनसम्म त बेहोस भएको, हेर्नु नसकेर नानीहरूको यहाँ त नानीहरूको पिर लागेर
सो
अहिले पनि पिर लाग्छ नानीहरूको। त्यो खुट्टा टेक्नु भएन भने के गरी पढाउनु, के गरी खुवाउनु, के गरी लाउनु जस्तो लाग्छ।
नआत्तिनु बहिनी, नआत्तिनु, किनकि ठिक हुनुहुन्छ, बिस्तारै बिस्तारै उपचार हुँदै रहेछ होइन। पहिलाभन्दा त धेरै राम्रो भइसक्नु भएको छ नि यतिखेर त।
राम्रो हुनुभयो घरिघरि आफैले आफैलाई हेरेर कस्तो जिन्दगी थियो यस्तो भयो भन्नुहुन्छ। अनि ओ मालिक आएगा मुझे मारेगा मुझे ले जाएगा यस्तो यस्तो बोल्नुहुन्थ्यो हिजो अस्तिको दिन, त्यस्तो त्यस्तो बोल्नुभयो। अनि मैले यसो गेस गरेँ क्या, पहिला त त्यो दिमागमा आएन, अनि अहिले चाहिँ त्यहाँबाट निक्लिने बित्तिकै कता बाहिर निक्लिएको बेलामा त्यस्तै मान्छेले कसैले लगेर त्यस्तो गरिदियो होला। अनि अहिले अब त्यो दिमागमा आयो जस्तो लाग्छ क्या। मुझे मत मारो, मुझे मत मारो, मैं जाऊँगा, मैं मागूँगा, मैं दे दूँगा भन्नुहुन्थ्यो क्या, त्यस्तो त्यस्तो बोल्नुभयो। अनि
उहाँले भन्नुभयो त्यो के अरे बर बनाउँदै मै मागुङ्गा भन्नुभयो।
मैं दे दूँगा, मालिक मारेगा, मुझे मत मारो, मैं दे दूँगा, म ले दूँगा, यस्तो यस्तो के के भन्नुभयो क्या। मैले मोबाइलमा रेकर्ड गरेको थिएँ, त्यो के गर्दाखेरि न उसैले घरिघरि अत्तालेर आफै कता कता के के गर्नुहुन्छ क्या। अनि अब म एक्लै छु नि त, अब यताउता हिँडेको बेलामा चलाएको बेलामा के गरिदिनु भयो, डिलिट भएछ, नत्र मैले सबै रेकर्ड गरेको थिएँ।
रुने काम चाहिँ नगर्नु है मलाई।
होइन दर्शकवृन्द नमस्कार। केही समय अगाडि दुबई उडेका एकजना युवा 4 महिनापछि दिल्लीको एउटा छुट्टै बाटोमा चाहिँ आगो तापिरहेको अवस्थामा भेटिएको थियो र त्यो भिडियोहरू निकै भाइरल भइरहेको थियो। आज हामी उनै युवाको श्रीमती गङ्गा बहादुर दर्लान यानि परिवारसँग चाहिँ उहाँको श्रीमतीसँग हामी विशेष संवाद गर्दैछौँ। तपाईँहरूलाई स्वागत छ।
नमस्कार, म सपना खड्का।
नमस्ते।
के छ अहिले तपाईँको श्रीमानको अवस्था कस्तो छ?
अहिले त पहिलाको भन्दा एकदम ठिक छ। एउटा अलिक खुट्टा चाहिँ सिधा हुँदैन, खानाहरू मजाले खानुहुन्छ, अनि बोल्न पनि घरिघरि अब त्यो कस्तो कस्तो बोल्नुहुन्छ, खानालाई त खानुहुन्छ, खुट्टा चाहिँ सिधा हुँदैन।
खुट्टा चाहिँ सिधा भएको छैन अहिलेसम्म होइन?
हजुर, अहिलेसम्म भएको छैन। आजबाट त त्यो नुन झुन्ड्याइदिनु भएको 4 किलो।
ए त्यो सिधा गर्नको लागि
हजुर, अब त्यो गरेर हेर्ने, सिधा भयो भने भयो, भएन भने अपरेसन गर्नुपर्छ भन्नुभयो।
भएन भने अपरेसन गर्नुपर्छ भन्नुभएको छ।
हजुर, अब
आज यो हस्पिटलमा राखेको कति दिन भयो उहाँलाई?
आज 2 गतेबाट राखेको, आज कति गते?
आज 14 गते होला, आज 14 गते होला सायद। 14
तपाईँले चाहिँ उहाँको केसलाई कसरी हेर्नुभएको थियो बेनीबाट?
मैले न्युजमा चाहिँ देखिरहेको थिएँ, अनि अरूभन्दा पनि मेरो ठुलो छोरीले चाहिँ विदेशबाट त्यो भिडियो चाहिँ मलाई फरवर्ड गरेर यस्तो यस्तो भइरहेको रहेछ मम्मी, कस्तो बाबाको याद आयो, एकचोटि गएर भेट्नु मिल्छ भने भेट्नु न, काठमाडौँ जाँदै हुनुहुँदो रहेछ भन्ने खालको कुरा गर्यो। अनि मैले चाहिँ सोचेको थिएन यसरी भेटौँला अनि उहाँ फ्यामिलीसँग यसरी देखौँला भन्ने चाहिँ थिएन। जे होस् बहिनीलाई भाइलाई देख्दाखेरि एउटा फिल्म हेरे जस्तै लाग्यो कि मलाई चाहिँ। मैले त्यो अवस्थाको व्यक्ति देखेको र अनि त्यसपछि अहिले चाहिँ यस्तो सुधार धेरै सुधार आएको रहेछ। उहाँहरूको चाहिँ पुरा शरीरहरू खोलेर हेर्दाखेरि चाहिँ खुट्टामा त्यस्तो झुन्नाको चिजहरू देख्दाखेरि अनि प्लस उहाँको घुँडा चाहिँ एउटा घुँडा चाहिँ एकदमै ठुलो भएको रहेछ, घाउहरू रहेछ, अनि पछाडि कम्मरको मुनि पनि घाउ छ है, त्यहाँनिर चाहिँ अलिअलि बिबिराहरू देख्दाखेरि चाहिँ कस्तो कस्तो लागेको थियो। अनि मलाई यस्तो भयो कि त्यो पीडितमा म आफै छु कि जस्तो मैले एकदम उ गरेँ। अनि फेरि मेरो मनले चाहिँ केही सोच्यो, अनि त्यसपछि मैले चाहिँ उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि अब त्यो दुनियाँबाट चाहिँ यो दुनियाँमा ल्याउन मेन भनेको श्रीमतीकै हात हुन्छ है। उहाँले चाहिँ त्यो ट्रोमाबाट चाहिँ निकाल्नु पर्यो, अनि उहाँको अगाडि चाहिँ चर्को चर्को आवाज नगरिदिने, माया र ममता होइन स्नेहले चाहिँ पेल्नु पर्यो। अनि तपाईँलाई रिस उठेछ, तपाईँलाई रुन मन लागेछ भने पनि उहाँको अगाडि नरोइदिनु, बरु एउटा कुनामा गएर रुनु होइन। अनि तपाईँको फ्यामिलीमा केहीहरू वार्ता मिल्दैन भने एउटा बारीको कुनामा गएर बरु झगडा नै गर्नु छ भने तेरो छोरा यस्तो उस्तो भन्ने खालको कतिपय त्यो दुःखले गर्दाखेरि दोष दिनु आउँछ नि त कसैलाई, त्यो दोष चाहिँ एकातिर गएर दिनु क्या। एकअर्कासँग झगडा गर्नु छ भने उहाँको अगाडि चाहिँ त्यस्तो खालको केही नगर्नु, उहाँ चाहिँ यो फिल हुन नदिनु कि म त्यही मालिककोमै छु, नेपाल आइपुगेँ होइन कि उहाँलाई त्यो दुनियाँमा गएको थियो थिएन भन्ने पार्नु, त्यही हो हाम्रो चाहिँ अब मायाले नै पेल्ने हो। अनि तपाईँ चाहिँ मेन भनेको अब श्रीमान पछिको साहसी तपाईँ नै हो होइन, साहसी भएर काम गर्नु, आफ्नो हिम्मत चाहिँ कहिले नहार्नु होला। दुईवटा छोराहरू रहेछन् है, अनि त्यही छोराहरूले चाहिँ दिन निकाल्छन्, बुढोलाई चाहिँ बच्चाहरूसँग घुलमिल हुन दिने, आफू पनि घुलमिल हुने, त्यही त हो नि। अब भित्रभित्र मनमा अब होला जिम्मेवारी मेरो काँधमा थपियो भनेर है, श्रीमान हुँदाहुँदै पनि यस्तो उस्तो उहाँको अगाडि दुःखका कुराहरू चाहिँ नगरिदिनु होला। मेरो चाहिँ तपाईँलाई दिने प्रेरणा होइन त्यही नै हो।
भनेको तपाईँलाई चाहिँ दुबईबाट छोरीले पठाउनु भएको थियो।
हजुर, नानीले चाहिँ त्यो भिडियो चाहिँ देखेको रहेछ, उसलाई चाहिँ उसको ड्याडीको याद आएको रहेछ कि, अनि यस्तो यस्तो भएछ भन्ने खालको कुरा गर्यो। अनि स्वयं मेरो नानी पनि दुबई, अनि यस्तो यस्तो केस भयो, ट्रान्जिटले गर्दा हो कि भिजिटमा आउनुभएको थियो अङ्कल बिचरा, अब उहाँ बाँच्नु नै ठुलो कुरा हो, बाँकी चाहिँ उहाँको स्वास्थ्यमा कतिको अब रिकभर हुँदैछ एकचोटि बुझ्नु न भन्ने खालको कुरा गर्यो। मैले चाहिँ विशेष गरी भेट्छु नै भन्ने चाहिँ थिएन, काठमाडौँ आएको बेला चाहिँ ठुलो अवसर मिल्यो एकजना सरले गर्दाखेरि, यस्तो यस्तो छ भनेर लाएर उहाँको नाम खुलाउँदै गरौँला, जे सरले गर्दाखेरि चाहिँ भेट्नु पाएँ मैले उहाँसँग।
हुन्छ, जस्तो तपाईँले मलाई अघि एउटा कुरा के भन्नुभएको थियो भने उहाँले चाहिँ घरिघरि बरबराउने कि मलाई हिन्दीमा चाहिँ कुराकानी गरेको भन्नु पनि के भन्नुभएको छ?
ओ मालिक आएगा, मुझे मारेगा, मुझे ले जाएगा, यस्तो यस्तो बोल्नुहुन्थ्यो हिजो अस्तिको दिन, त्यस्तो त्यस्तो बोल्नुभयो। अनि मैले यसो गेस गरेँ क्या, पहिला त त्यो दिमागमा आएन, अनि अहिले चाहिँ त्यहाँबाट निक्लिने बित्तिकै कता बाहिर निक्लिएको बेलामा त्यस्तै मान्छेले कसैले लगेर त्यस्तो गरिदियो होला। अनि अहिले अब त्यो दिमागमा आयो जस्तो लाग्छ कि मुझे मत मारो, मुझे मत मारो, मैं जाऊँगा, मैं मागूँगा, मैं दे दूँगा भन्नुहुन्थ्यो क्या, त्यस्तो त्यस्तो बोल्नुभयो। अनि
उहाँले भन्नुभयो त्यो के अरे बरबराउँदै मै मागुङ्गा भन्नुभयो।
मैं दे दूँगा, मालिक मारेगा, मुझे मत मारो, मैं दे दूँगा, म ले दूँगा, यस्तो यस्तो के के भन्नुभयो क्या। मैले मोबाइलमा रेकर्ड गरेको थिएँ, त्यो के गर्दाखेरि न उसैले घरिघरि अत्तालेर आफै कता कता के के गर्नुहुन्छ क्या। अनि अब म एक्लै छु नि त, अब यताउता हिँडेको बेलामा चलाएको बेलामा के गरिदिनु भयो, डिलिट भएछ, नत्र मैले सबै रेकर्ड गरेको थिएँ।
रुने काम चाहिँ नगर्नु है, मलाई चाहिँ कस्तो लाग्छ कि तपाईँ नै हार मान्नुभयो भने त होइन, बिरामी त त्यसै अतालिहाल्छ नि त है, मेन भनेको तपाईँ हो। अब त्यस्तो नगर्नु, त्यो दिन फर्केर आउँछ कि फेरि फर्केर आउँछ, आशा छ मलाई।
अब एउटा कुरा मैले सोध्न चाहेको, उपचार पनि राम्रै भइरहेको देखेँ होइन, हिजो इन्द्र सरहरू पनि आउनुभएको थियो होइन, बिचमा फोन वार्ता पनि भइरह्यो होला उहाँहरूसँग होइन?
यहाँ त मैले नम्बरै राम्रो गरी हेरेको थिएन बुवाको, इन्द्र बुवाको। अहिले चाहिँ हिजो सेभ गरिदिएर जानुभयो। बिचमा केही ऊ भयो भने म फोन गर्छु बुवालाई, हजुरहरूको पनि नम्बर अब थाहा भयो, हजुरहरूलाई पनि गर्छु। पहिला त अब कुन कुन नम्बरबाट कुन कुन नम्बरबाट यस्तो हुन्छ भन्ने त सोचेकै थिएन। अनि नम्बरहरू पनि
सुरुमा जसरी जानुभएको थियो नि, हामीले फोटोहरू पनि देख्यौँ होइन, सुरुमा उहाँ जाँदाखेरि एयरपोर्टमा बिदाई गर्न तपाईँ पनि जानुभएको थियो, त्यो बेला हेर्दा र पछि तपाईँले जब इन्डियाको भ्लगरले जब भिडियो सार्वजनिक गरे पश्चात चाहिँ त्यो देख्दा आफ्नो श्रीमान भनेर देख्ने बित्तिकै थाहा पाउनुभयो?
गएको थाहा पाएको। अनि 2 दिनसम्म त बेहोस भएको, हेर्नु नसकेर नानीहरूको यहाँ त नानीहरूको पिर लागेर
सो
अहिले पनि पिर लाग्छ नानीहरूको। त्यो खुट्टा टेक्नु भएन भने के गरी पढाउनु, के गरी खुवाउनु, के गरी लाउनु जस्तो लाग्छ।
नआत्तिनु बहिनी, नआत्तिनु, किनकि ठिक हुनुहुन्छ, बिस्तारै बिस्तारै उपचार हुँदै रहेछ होइन, पहिलाभन्दा त धेरै राम्रो भइसक्नु भएको छ नि यतिखेर त।
राम्रो हुनुभयो, घरिघरि आफैले आफैलाई हेरेर कस्तो जिन्दगी थियो यस्तो भयो भन्नुहुन्छ। अनि अब त यस्तो हुँदैन होला भन्नुहुन्छ। अनि
नमित्नु, आँखा मिच्नु हुँदैन त्यसरी।
तँलाई पनि धेरै दुःख भयो भन्नुहुन्छ। अनि टोइलेटमा गएर बुढाबुढी एकछिन रुन्छु अनि फेरि के भन्नुहुन्छ, अनि फेरि आउँछु। अनि आज त नानीलाई पनि सन्चो छैन, कान्छा छोरालाई पनि सन्चो छैन।
त्यो रुने काम नगर्नु के, मैले भनिसकेको छु नि नरुनु। अब परिवारको मेन खम्बा भनेको नै तपाईँ हो। तपाईँको कुनै दिन तपाईँको ठाउँमा म पनि थिएँ है। अब त्यस्तो गर्ने होइन कि, हामी चाहिँ कसैको अगाडि रोयो भने हाम्रो कमजोरी चाहिँ छिटो उठाउँछन्, त्यस्तो नगर्नु तपाईँ। तपाईँ यो संसारमा नि तपाईँ यो भनौँ न, तपाईँ कसैको उदाहरण बन्नुपर्छ कि फलानु जस्तै हुनुपर्छ म पनि होइन, फलानु जस्तो भएर देखाइ भन्ने खालको तपाईँलाई लिएर चाहिँ उदाहरण गरून् कि मान्छेले। बुझ्नुभयो नि मैले के भनिरहेको छु भनेर। तपाईँ हार खाने काम उहाँको अगाडि तपाईँको यो जुन नर्मस, तपाईँको यो पानीवाला जुन आँखा छ नि, तपाईँको श्रीमानको अगाडि देखाउने काम नगर्नु, बुझ्नुभयो नि।
त्यो भन्न खोजेको कि मैले। पीडा सबैलाई हुन्छ हेर्नु, तपाईँले चाहिँ आफूभन्दा माथिको देख्नुभयो भने तपाईँको चित्त बुझ्दैन हो, तपाईँ मुनिको देख्नुभयो भने बल्ल तपाईँको चित्त बुझ्छ, ए त्यसको लागि त म त अलिकति छु नि भन्ने खालको हुन्छ कि। तपाईँको भन्दा ठुलो ठुलो घाउ देख्नुभयो भने तपाईँलाई चित्त बुझ्छ। हेर्नु बहिनी, तपाईँको ठाउँमा म बसेको भएर मैले तपाईँलाई सम्झाएको हो होइन, तपाईँको हौसला बढाइदिएको। तपाईँ जस्तै हो, तपाईँको 2वटा बेबी छ भने मेरो 3वटा छ। मैले पनि श्रीमान बिना विगत 13 वर्षदेखि नै मैले एक्लै स्ट्रगल गरेर पालेको छु कि। दिन आउँछ हेर्नु, तपाईँको
एउटा एकछिन ल, एउटा सानोमा कुरा गर्नु। तपाईँको डक्टरहरूले चाहिँ के भनिराख्नु भएको छ? डक्टरको रिपोर्टमा केही उहाँहरूले अलिकति अप्ठ्यारो टाइपको केही कुराहरू गर्नुभएको छ डक्टर साहबहरूले?
त्यस्तो त केही पनि भन्नुभएको छैन। अब त्यो यसरी चाहिँ कसरी भयो होला अब भनेर मलाई चाहिँ त्यस्तो केही पनि भन्नुभएको छैन। हेर्दा चाहिँ अब राम्रो छ, ठिक हुन्छ, पहिलाको भन्दा धेरै राम्रो भएको छ भन्नुभएको छ। हड्डीको डक्टरहरू पनि दिनकै आउनुहुन्छ। एउटा त्यो अलिक दिमागको डक्टर चाहिँ 5 दिनमा आउनुहुँदो रहेछ। किनभने अब यहाँ भाइ मात्रै हुनुहुन्छ नि त, त्यस्तो उहाँ मात्रै हुनुहुन्छ नि त।
के भएको भएर
त्यही भएको भएर 5 दिनको लागि अब हेरौँ, 5 दिनसम्म कस्तो बोल्नुहुन्छ, पहिलाको भन्दा कम हुन्छ कि न बढी हुन्छ कि, भएन भने त्यसको केही फेरि अर्कै छुट्टै केही सल्युसन गरौँला भन्ने हिसाबले होला। 5 दिन अब आज भोलि आउनुहुन्छ,
भनेको भोलि आउनुहुन्छ।
भोलि आउनुहुन्छ, भोलि शुक्रबार आउनुहुन्छ। अनि अरू त ठिकै छ
आफन्तजनहरूले चाहिँ यो तपाईँको केसलाई लिएर के भनिराख्नु भएको छ? तपाईँको विशेष गरी आफन्तजनहरूले
अब रुन्छे कराउँछे टेन्सन गर्छे भनेर होला, सन्चो हुन्छ, राम्रो हुन्छ, पहिलाको जस्तै हुन्छ, टेन्सन नगर भन्नुहुन्छ।
टेन्सन नगर्नु भन्नुहुन्छ। आज जमुना दिदी पनि आउँछु भन्दै हुनुहुन्थ्यो हाम्रो भुन्टी सिरियलको, तर यद्यपि भोलि र पर्सिमा आउने कुरा गर्नुभएको छ, उहाँ अलिकति व्यस्त भएको कारणले गर्दा भन्दिनँ है त्यो नानीलाई भन्दै हुनुहुन्थ्यो। आज उहाँको एकजना किर्तिपुरमै एकजनाको को निधन हुनुभएको रहेछ, त्यहाँ जानु पर्ने भएर त्यो।
हुन्छ।
अब तपाईँहरूले जसरी अहिले पैसाको कसरी मेन्सन गरिराख्नु भएको छ, अहिले रुपियाँ पैसाहरू मेन पावरले पनि आएर दिइरहेको छ होइन?
दिनुभएको छ, फोन गरेर फोन गर्छु यहाँनिर। अब औषधि बन्द हुने बेला 10,000 भन्दा माथि भयो भने त्यहाँ
डिपोजिट।
डिपोजिटिभ भनेर लेखेर पठाउनुहुन्छ। अहिले पठाइसक्नु भएको, अब फोन गरेको छु, अहिले म मिटिङमा छु, आउँछु भन्नुभएको छ। नभए क्युआर गरिदिनु हुन्छ।
जस अहिले उहाँहरूले सहयोग चाहिँ राम्रै गरिराख्नु भएको छ।
गर्नु त परिगयो नि, अब कसले गर्छ त मलाई? गर्नु त सधैँभरि सधैँभरि सबैले सहयोग नै गरिराख्नु त हुन्न नि त, उहाँहरूको पनि होइन आफ्नो ऊ हुन्छ। अब पहिला नै गर्नुभयो त कति सबैजनाले सहयोग गरेर त यहाँसम्म पुग्नु
तपाईँ जस्तो सुन्नु न, यो घटनालाई लिएर कतिपयले विभिन्न कुराहरू पनि आइरहेको रहेछ। तपाईँको श्रीमान छ नि दुबईमा हुनुहुन्छ भनेर चाहिँ पछि थाहा पाएको हो, सुरुमा चाहिँ के अरे दुबईमै हुनुहुन्छ भन्ने थियो, पछि दिल्लीमा छ भनेर थाहा पाएको हो?
होइन।
अनि
पहिला नै थाहा पाएको, पहिला नै त्यहाँ दिल्लीबाट गएन भनेरै थाहा पाएको।
ए पहिले थाहा पाइसक्नु
पहिला नै थाहा पाएको, भनेको सबै ठाउँतिर खोज्नु रिपोर्टहरू, त्यो पुलिस चौकी।
मेन पावरको तर्फबाट र तपाईँहरूको आफन्तको तर्फबाट गएको भन्ने सुनेको थियो हो?
हजुर।
मेन पावरको तर्फबाट र तपाईँहरू आफन्त परिवारको तर्फबाट एक एकजना जानुभएको भन्ने सुनेको थियो। अस्पताल इन्डिया दिल्ली हो?
हो।
ए भनेको जस अहिले चाहिँ पैसा कतिको आवश्यकता छ तपाईँलाई?
छ, कोठा भाडा तिरेको छैन, नानीको रासन छैन। अघि ठुलो बाबुले भन्दै थियो मम्मी चामल सक्यो भन्दै थियो।
कता बस्नुभएको छ?
हामी यहीँ
तपाईँको गाउँमा बस्नुभएको छ कि यतै बजारतिर? बजारतिरै बस्नुभएको छ? नजिकै छ?
बालाजु।
ए त्यो अलिकति मलाई पनि त्यो बच्चाहरू देख्दाखेरि चाहिँ होइन, अब सबै कुराहरू मैले गर्न सक्छु मैले भन्दिनँ बहिनी, मैले सकेको मेरो मनले मानेको चाहिँ थोरै केही सहयोग गरौँ कि बाबु नानीलाई सम्झेर भनेर मैले सोचिरहेको थिएँ कि। त्यो अब चाहिँ तपाईँको क्युआर दिनु होला, मैले चाहिँ क्यास बोकेन है, म चाहिँ क्युआर गरिदिउँ होला अहिले है, नत्र तपाईँ भर्खरै पनि दिन सक्नुहुन्छ।
हुन्छ
होइन अहिले एकछिनमा गरौँ न, हामी थोरै कुराकानी गरौँ अहिलेलाई होइन।
हुन्छ।
अब चामल छैन भन्नुभयो होइन, पैसा अब उपचारको लागि यहाँ तपाईँको दिनमा जुन अन्डा 10वटा खानु भनेर चाहिँ त्यसरी आएको छ नि त कुरो, त पैसा त भयङ्कर लाग्ने रहेछ, किनकि अहिले उहाँको खाएन भने फेरि उहाँको मासु लाग्दैन।
लाग्दैन। खाएन भने पनि मासु लाग्दैन, खुवाउनु पनि अब सबै मेन पावरले अब के गरौँ कसो गरौँ भन्ने त होइन, यत्रो पैसा मैले दिइरहेको छु, के गरौँ कसो गरौँ भन्ने पनि उहाँहरूलाई पनि हुन्छ नि त। त्यही भएर अब सधैँ मेरो पनि दिमाग चल्दैन नि त होइन। अब एकजना मात्रै छु हस्पिटलमा, त्यही भएर मैले सबै कति बजे के खानुहुन्छ त्यो होल टोटल मैले सबै लेखेर राखेको छु क्या।
भनेको बिर्सिन्छ कि भनेर
बिर्सिन्छु अब भरे पैसाहरू पनि होइन, कसरी चाहिँ यत्रो लाग्यो भन्ने उहाँहरूको भनाइ मलाई पछि सोध्नु त अवश्य हुन्छ होला जस्तो मेरो मनले चाहिँ लाग्छ।
होइन, सोध्नु हुँदैन होला उहाँले, मनमा तपाईँको लाग्यो होला, तर हेरौँ
फेरि भयो भने मैले कसरी दिउँ हिसाब होइन, कसरी बुझाउँ हुन्छ नि त। म दिनको त 2500 त नाग्छ।
दिनको 2500 खानै खानुपर्ने हो, औषधि सौषधि गरेर।
औ
अन्डाहरू खुवाउनु
अन्डाहरू सबै फलफुल अनि खाना सबै गरेर,
ए खाना चाहिँ जे पनि खानुहुन्छ उहाँले,
खाना सबै डक्टरले भन्नुभएको सबै रिपोर्ट जुन डक्टरहरूले हेर्नुहुन्छ नि उसलाई खानाको कमीले भन्नुहुन्छ। उस
अनि खानेकुरामा चाहिँ जस कम्प्रोमाइज नगर्नुहोस् भन्नुभएको छैन
खानेकुरामा उहाँले जतिखेर जे माग्नुहुन्छ त्यही दिनु भन्नुभएको छ। अनि अब यहाँ टाढा टाढा छ लिन जानलाई, अनि भेनाजुलाई फोन गरेर बोलाउँछु, भेनाजु आउनुहुन्छ अनि एकैचोटि 5-6 किलो किनेर ल्यायो, अनि 2-3 दिन पुग्छ, 3 दिन चाहिँ पुग्छ, 5-6 किलो फलफुलले 3 दिन पुग्छ।
गाउँबाट,
एकछिन सुत्नुहुन्छ 10-15 मिनट, अनि त्यो सपना नै नखाएको देख्नुहुन्छ कि नखाएर भएर खानु भन्नुभएको कि है, हाल्देऊ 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 भन्नुहुन्छ, आ गर्छु आ गर्छु हाल्देऊ हाल्देऊ भन्नुहुन्छ, अनि खोसालेर दिइहाल्नुपर्छ। दुध त कतिचोटि ल्याउनुपर्छ, 5-6 चोटि 6-7 चोटि ल्याउनुपर्छ।
किन भन्दा खानु त परिगयो, किन भन्दा उहाँको शरीरमा मासु नै थिएन। जुन सुरुवाती चरणमा हामीले जतिखेर उहाँलाई देख्यौँ, भेटेका थियौँ, कोठामा गएका थियौँ, उहाँको अवस्था एकदम नाजुक थियो। त्यो बेलामा घाउहरू गनाएका थिए होइन, अहिले चाहिँ घाउहरू सुक्न थालेका रहेछ, त्यही खानाकै कारणले
हो, अहिले घाउ त दुईवटा त मजाले सन्चो भइसकेछ, यता साइडको यता साइडको, अब यो पछाडिको ढाडको र दुईवटा औँला बाँकी छ।
घाउ निको हुनु होइन।
अलिअलि
उहाँलाई याद आउँदो रहेछ घरिघरि त्यो खुट्टाको औँला के भयो भनेर केही याद आयो उहाँलाई?
त्यो के याद चाहिँ आएको छैन, फोटो हेरेर चाहिँ यस्तो जिन्दगी थियो मेरो, यस्तो भयो, यस्तो बनाइदियो खातेहरूले भन्नुहुन्छ, गाली गर्नुहुन्छ। अब त्यो चाहिँ कसलाई गर्नु भएको त्यो चाहिँ थाहा भएन, खातेहरूले गर्दा मेरो जिन्दगी यस्तो भयो, बेलैमा खोजिदिएको भए हुन्थ्यो भन्नु चाहिँ हुन्छ, त्यस्तो भन्नुहुन्छ। फोटो हेर्नुहुन्छ कस्तो नर्भस हुनुहुन्छ, आँखाभरि आँसु पार्नुहुन्छ। अनि मलाई त्यही भएर मोबाइल दिनु मन लाग्दैन, घरिघरि टिकटक हेर्न दिनु मन लाग्छ, अनि फेरि त्यस्तो भन्नुहुन्छ, फोटो अगाडि छ अनि फोटो देखेपछि त्यस्तो भन्नुहुन्छ, अनि फेरि मोबाइल दिनु मन लाग्दैन।
मोबाइल दिन मन लाग्दैन त्यसपछि?
त्यसपछि चाहिँ मलाई मोबाइल दिनु मन लाग्दैन। दियो भने म आफै सँगै बस्छु एकछिन, अनि अर्कै अर्कै कुरा दिन्छु, उसको फोटोसोटो हेर्न दिँदिनँ।
ए भनेको उहाँको फोटोहरू चाहिँ हेर्न दिनु हुँदैन।
मैले अगाडि राखेको छु उहाँको फोटो, विदेश आएको फोटो, अनि अगाडि राखेको छु, अनि त्यो फोटो हेरेपछि चाहिँ यस्तो थियो जिन्दगी, यस्तो भयो भन्नुहुन्छ क्या। अनि कस्तो आँखा रातो नरातो पारेर कस्तो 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 एकैछिनमा अर्कै भइहाल्नुहुन्छ क्या।
आमा कहाँ हुनुहुन्छ तपाईँको? उहाँको आमा चाहिँ कोठामा हुनुहुन्छ।
कोठामा हुनुहुन्छ
हामी आमासँग पनि कुराकानी गर्नेछौँ भोलि होइन। आमाले के भन्नुहुन्छ? आफ्नो छोराको अवस्था यो देख्दा पक्कै रुनु त हुन्छ।
मम्मी, रुनुहुन्छ, जतिखेर आयो त्यतिखेर रुनुहुन्छ। अनि मलाई त्यही भएर नआउनु भनिदिन्छु म, नआउनु, बच्चा पनि दुई दुईवटा छ। अनि अब त्यो बच्चाहरूसँग अस्ति त आउनु भएको थियो एक दिन, बाबुले बस्नै दिएन, त्यो बाबा चाहिँलाई घर हिँड भनेर माया गरेर रुएर समातेर त्यस्तो गर्छ क्या, बाबा जाने बाबा जाने भन्छ। अनि रुयो बाबु पनि, मम्मीलाई पनि कस्तो लाग्यो, मलाई पनि कस्तो लाग्यो। अनि बाबा चाहिँलाई पनि
चिन्नुहुन्छ आफ्नो सन्तान चिन्नुहुन्छ भाइले चिन्नुहुन्छ नि?
चिन्नुहुन्छ
अनि के तपाईँ चाहिँ एक्लै के अरे अपडाउन एक्लै गरिराख्नुपर्छ? कोही कुरुवा तपाईँसँग?
नै
कुरुवा हुनुहुँदैन? ए घरमा कोही एक्स्ट्रा मान्छे हुनुहुन्छ कुर्नको लागि?
छैन।
अनि टोयलेट जानु पऱ्यो भने रिसेप्सनमा आउनु पऱ्यो भने चाहिँ के गर्नुहुन्छ त?
यहाँको एउटा के सुविधा चाहिँ छ भने यो हस्पिटलको औषधि लिन कुदेको कुदे गर्नु पर्दैन। अब मेन मेन औषधि चाहिएको एन्टिबायोटिकहरू सबैलाई आफ्नो आफ्नो उसमा लगिदिनु हुँदो रहेछ, अनि बिल दिनु हुँदो रहेछ।
ए ए
अनि अब राति हुँदो चाहिँ अब राति खानालाई छैन भने चाहिँ 10 बजेतिर चाहिँ कोही एकजना त्यहाँको साथी लिएर आउने अनि खाना दिने गर्छु, नत्र त औषधि लिन कुदेको कुदे गर्नु पर्दैन।
ए हो, ए मेडिकेसन चाहिँ टाइम टेबलमै हुन्छ होला होइन?
जे होस् भनिराख्नु पर्दैन रहेछ।
ए त्यही ए त्यो त
हुन्छ, उहाँको तपाईँको श्रीमानको स्वास्थ्य लाभको हामी शुभकामना भन्न चाहन्छौँ। अब तपाईँहरूलाई पैसाको केही आवश्यकता छ? दर्शकहरूबाट केही तपाईँलाई केही कतिपयले सहयोग गर्नु भइरहेको थियो होइन, जतिजनाले सहयोग गर्नुभएको छ। सहयोगदाता र विशेष गरी सहयोगीदाताहरूलाई के भन्नुहुन्छ?
सबैलाई फेरि पनि नमस्कार, फेरि पनि धन्यवाद भन्छु। उहाँहरूले नै गर्दा होइन यतिकोसम्म बनाउन सफल भएँ। सबैको आशीर्वाद अझै पनि मेरो श्रीमानमाथि छ, अझै पनि गर्नुहुन्छ भन्ने पुरा विश्वास पनि छ, विश्वास पनि राखेको छु। अनि फेरि पनि सबैलाई एकदम धेरै नमस्कार, धन्यवाद भन्न चाहन्छु।
जतिजनाले आशीर्वाद दिनुभयो सामाजिक सञ्जाल मार्फत चाहिँ तपाईँको यो विषयलाई लिएर होइन, सबैजनालाई धन्यवाद दिन चाहन्छु।
सबैलाई, तपाईँलाई पनि, इन्द्र बाबालाई पनि, अनि अर्को सरलाई पनि, दिदीलाई पनि, सबैलाई।
जमुना दिदी चाहिँ बिर्सिनु भयो?
होइन, जमुना दिदीलाई पनि धेरै, जमुना दिदी फेरि आउँदै भन्नुभएको छ नि, फेरि उहाँलाई पनि फेरि सँगै यसरी नै बसेर दिन्छु, त्यही भएर यसरी नै बस्ने।
धन्यवाद दिनुहुन्छ
हो यस्तै हाँसेको देख्नु पाऊँ है, सधैँभरि यसरी नै हाँस्नु।
अनि हुन्छ,
है। हुन्छ, शुभकामना तपाईँको श्रीमानको राम्रो स्वास्थ्य लाभको राम्रो होस् है।
हस् हस्, धन्यवाद।
हस्।